खेतालाहरूको डिमान्ड भयो मेरो लागि। गाह्रो छ जिन्दगी। Guys, welcome back to my new vlog and new episode. आज धेरै दिनपछि एउटा भ्लगमा, अनि धेरै दिनपछि त के होइन, ढुवाइ पनि सुरु भयो। यहाँ ट्र्याक्टर छ। सो आज चाहिँ खेतमा जाने प्रोग्राम छ। अनि बिहान नै उठेर म गइसकेको थिएँ, अहिले आएको। अनि अहिले चाहिँ अलिकति डर छ, किनकि चट्याङ पर्ने जस्तो भइरहेछ नि, बिजुली चम्किरहेको, त्यही भएर मोबाइल चलाउन गाह्रो छ होइन। स्टार्ट मात्रै गरेको मैले चाहिँ अहिले। अनि फाइनली अब च्याम्फा लगाएर जानुपर्छ खेतमा होइन। धेरै के भन्ने होइन, अनि सबै चिज म पछि देखाउँछु। अहिले चाहिँ डर छ, किनकि चट्याङ पर्ने जस्तो भइरहेको, त्यही भएर म देखाउन चाहदिनँ अहिले खासै। र अहिले स्टार्ट गरेर फटाफट यसलाई लिएर बाटोमा राखिहाल्नुपर्छ, किनकि भिनाजु आउँदैछन् उतादेखि जोत्नको लागि। यस्तो भइरहेछ गाइस। ल, अहिले चाहिँ म घरतिर आएको थिएँ, पोलिथिन पनि लिन, मोबाइल पनि लिन। र मैले चाहिँ आज चाहिँ अब जोतजात गरेर चाहिँ सकेँ। अब थोरै छ, दुई चार गडा, धेरै छैन। अनि त्यसपछि खेतको, अनि यहाँनिर बारीको यहाँनिर गयो एउटा, अनि एउटामा त घाँस लगाएको छ, जोत्नु पर्दैन, एउटा गएर मात्रै छ। अनि अब चाहिँ जाँदैछ, पानी परिरहेको छ। अनि अघि चट्याङ पर्ने जस्तो भएको थियो, त्यही भएर मैले मोबाइल पनि लिएन, किनकि रिस्क हुन्छ नि त। अस्ति त्यहाँ मेरो साउन्ड कार्ड, मतलब साउन्ड बक्स फ्युज भइसक्यो, उडिसक्यो चट्याङ परेको बेला। त्यो चाहिँ तारहरू पुरा सर्टेज भइसक्यो कि, अनि त्यो कामै गरेर छैन।
स्वस्ति श्री आशीर्वाद छ मनकी प्यारीलाई उनीहरूलाई।
मिना मिना हिँड न त्यहाँ गफ क्या, त्यहाँ डायलग नठोक यार, दुःख दुःख हालेका मिना हेरेर भत्काइदियो अझ। हो हो हो, को अङ्कल हो? हाम्रा खेतालाहरू यताला यिनी, यता चाहिँ बिजु, त्यो अगाडिको कट्टु लगाएला बहिनी, त्यसपछि सुरुवाल लगाएको होला बुढी, सबै छन्। उता मम्मी चाहिँ उता गइसक्यो। अहो, अब हामी गाडी लिने, घर लिने पक्षमा छौँ। को बनाउने अझ? खेतालाहरूको डिमान्ड भयो मेरो लागि। गाह्रो छ जिन्दगी, के गर्ने केटा हो, गाह्रो छ, सरकारी खान गाह्रो छ। टिकटक बनाइदिनु पऱ्यो अरे मेरो बुढीको अनि बहिनीको, खेतालाहरूको टन्नै छन्। यता पनि बिउ काटिरहेको छन् हाम्रै छिमेकी होइन, उता पनि छिमेकी छन्, छिमेकी भाउजू तल देखिन्न उतातिर।
जा बस गएर। बसाइदेऊ त्यसलाई।
सौता मुलाई।